आईसीसी टी-20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउने लक्ष्यमा रहेको नेपालले आफ्नो तयारी पूरा गरेको छ। नेपालमा 2 साताको प्रशिक्षणपछि मलेसिया पुगेको नेपाली टिमले त्यहाँ 10 दिन विशेष प्रशिक्षण गर्यो। सिंगापुरमा हुने एसिया क्षेत्रको छनौटमा शीर्ष स्थानमा रहेर ग्लोबल छनौटमा स्थान बनाउन प्रशिक्षणबाट सहयोग पुग्ने विश्वास छ।
दुईवटा टी-20 सिरिज जितेको नेपाली टिमको मनोबल पनि उच्च बनाउँदै सिंगापुर गएको छ। यसले सिंगापुरमा हुने प्रतियोगितामा नेपाली टिमले शीर्ष स्थानमा रहँदै ग्लोबल क्वालिफायरमा स्थान पक्का गर्ने जस्तै देखिएको छ।
एकदमै राम्रो भयो, भनौँ दुईवटा राम्रो म्याच पनि खेल्यौँ हामीले, plus training wise I think conditions wise acclimatize भएको छौँ। भनौँ न I think right टाइममै मुभ भयो, किनकि अब पानीले गर्दा नेपालमा खासै ट्रेनिङ गर्ने भनौँ न अवस्था पनि भनौँ न भएन हामी लिभ गर्न साथ। सो त्यसले गर्दाखेरि अब good preparation I think overall नेपालमा पनि क्याम्प राम्रै भएको थियो। अब it comes down to the tournament. अब as players, as individuals, as a team भनौँ न हामी सबैले बुझेकै छौँ यो प्रतियोगिताको महत्त्वको बारे र will put in our best effort.
कप्तान पारसको भनाइबाट प्रष्ट हुन्छ, नेपाली क्रिकेट टिमका लागि सिंगापुरमा हुने आईसीसी टी-20 विश्वकप एसिया क्षेत्रको छनौट निकै महत्त्वपूर्ण छ। नेपालले पहिलोपटक सन् 2014 को टी-20 विश्वकप खेलेको थियो, तर त्यसपछिको विश्वकपमा पनि छनौट हुन सकेन। नेपाली टिम अब हुने विश्वकप खेल्ने मौका गुमाउन चाहँदैन।
The first thing I would say that it's somewhere we are on the not the best side because everybody expects us to win, and even if we win, we won't get much credit because we are expected to win all the time. So that's not to be in the right spirit.
दुई साता देशभित्रै प्रशिक्षण गरेको नेपालले एसिया क्षेत्रको छनौट प्रतियोगिता हुने सिंगापुरसँग मिल्दो मौसम रहेको मलेसियामा 10 दिन विशेष प्रशिक्षण गरेको छ। यसबीचमा नेपालले मलेसियासँग दुई खेलको टी-20 सिरिज खेली नतिजा आफ्नो पक्षमा पार्यो, जसका कारण नेपाली टिमको आत्मबल बढेको छ। तर एसिया क्षेत्रको छनौट प्रतियोगितामा शीर्ष स्थान हात पार्न सहज भने छैन।
टी-20 क्रिकेट हो हैन, गेम हो, त्यसले गर्दा चाहिँ एभ्री मुभमेन्ट एकदमै इम्पोर्टेन्ट, एभ्री सेकेन्ड एकदमै इम्पोर्टेन्ट छ हैन, जहिले पनि चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ झन् सानो सानो पोइन्ट छ र एभ्री सेकेन्ड हामीलाई चाहिँ भनौँ न एक्टिभ हुनु पर्यो, एभ्री मुभमेन्टको लागि फेस गर्नको लागि चाहिँ रेडी हुनुपर्छ।
सबैले भनेको छ फेभरेट्स भनेर भनि नै रहेको छ होइन, त्यसले अलिकति असर त गरिहाल्छ होइन। अब किनभनेदेखि सबैजना एक्सपेक्ट के गर्छ भने हामी क्वालिफाई हुनैपर्छ भन्ने हिसाबले। सो अब राम्रो गर्दाखेरि पनि क्वालिफाई भइहाल्यो, राम्रै टिम हो भन्ने हुन्छ, र यदि भएन भनेदेखि पनि अब भनौँ न राम्रो टिम भएन भन्ने हुन्छ, र जो अरू टिमहरू छ उनीहरूलाई जहिले पनि प्लस पोइन्ट छ होइन, नथिङ टु लुज होइन भन्ने हिसाबले। त्यसले गर्दाखेरि अलिकति झन् अलिकति डाइसी हुन्छ नि, अलिकति त्यस्तो हुन्छ होइन।
नेपालले कुवेत र कतार विरुद्ध लामो समयपछि खेल्दैछ। सिंगापुरलाई घरेलु मैदानको फाइदा हुन सक्छ। मलेसियाले पनि घरेलु मैदानमा बेहोरेको हारको बदला लिने प्रयास गर्नेछ। यसका बावजुद नेपाललाई सबैभन्दा बलियो दावेदारका रूपमा हेरिएको छ। साउन 6 गते सुरु हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल साउन 7 गते कतार विरुद्ध खेल्नेछ। आईसीसी टी-20 विश्वकप खेल्ने सपना रहेको नेपाली क्रिकेट टिमको यो लक्ष्य कतिको पुरा हुनेछ त्यसको असली परीक्षा भने सिंगापुरको मैदानमा हुनेछ, जसका लागि नेपाली टिमलाई अवसर र चुनौती दुवै रहेका छन्। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, मलेसिया।